यहाँ चाहिँ अचम्मको कुरा छ नि त, यस्तो गरम भयो नगरपालिकाले जबसम्म छुट्टी दिँदैन यहाँ छुट्टी हुँदैन नि त। आमामामा लथालिङ्गै छ। यो ब्याग चाहिँ लाने होइन, यसमा चाहिँ मेरो मेन लुगाहरू छ, यहाँबाट चाहिँ छानेर अब यो दुइटा ब्यागमा हाल्ने हो। यो गाइज अहिले चाहिँ म निक्लेँ घरबाट हो, प्लेनमा नगए पनि बसमा अब यो इन्टरटेनमेन्ट इन्जोय गर्दै जानु पऱ्यो नि त होइन। चाराले आइपुगेँ होइन, चाराले चाहिँ कस्तो छ हेर्नुहोस् ल। यहाँतिर चाहिँ होलसेलमा सामानहरू पाउँछ। नेपाल बोर्डरको गेट, काँक्राहरू पनि रहेछ। जता गए पनि जसो गए पनि आफ्नै जग्गा रमाइलो भने चाहिँ होइन गाइज। हेलो गाइज, गोर्खे नमस्ते अनि गोर्खे सलामसँग तपाईँहरूलाई फेरि पनि स्वागत गरिरहेको छु मेरो युट्युब च्यानल गोर्खे छोरो आदित्य भ्लग्समा। सो निकै दिन बाद यो फ्रेज सुन्नुभयो होला तपाईँले होइन, म पनि निकै दिन बाद युट्युबमा नयाँ भ्लग लिएर आइरहेको छु। अनि त्योभन्दा अगाडि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर चाहिँ सन्चै छु। अब अहिलेको वेदर के कस्तो छ होइन, आमा देख्नुहुँदै होला, मैले रिल्सहरू पनि सेयर गरेको थिएँ। तपाईँहरूकोतिर पनि कस्तो वेदर छ यसो कमेन्ट गरेर भनिदिनुहोस् होला होइन। यहाँ चाहिँ डरलाग्दो नै गर्मी छ, आज चाहिँ अलिकति भए पनि शीतल भइरहेको छ हो। म चाहिँ अहिले फिलहाल बाहिर निक्लिरहेको छु, आज स्कुटी लिएर निक्लिरहेको छु म पनि हो, राइड गर्न लागि त होइन, सानो कामले गर्दाखेरि। अनि हेर्नु ल यहाँनिर ब्याकग्राउन्डमा के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। अनि मेन आज भ्लग किन लिएर आएँ म पनि त्यो भन्नेवाला छु। यहाँ चाहिँ अहिले यस्तो खालके छ हो, यहाँनिर चाहिँ मैदानहरू जस्तै छ, मैदान त होइन बाटो नै हो, तर यहाँनिर क्रिकेटहरू खेल्छ। मैले पनि अस्ति स्कुलको क्रिकेट प्र्याक्टिसहरू गराउनु लाग्थेँ यहाँ नानीहरूलाई हो। अझै गरम हेर्नु न, आमामा घाम यति बेला पनि, अहिले कति 2-3 बज्यो होला, आमामा घाम हेर्नु न, गर्मी छ हो, अलिक हावा चाहिँ भएर अलिक शीतल भइरहेको छ। धेरै दिन बाद म युट्युबमा नआएको चाहिँ कारण थियो किनभने स्कुल लागिरहेको थियो अनि बिजी पनि थियो हो, अलिक फर्स्ट लागेको नि त, त्यसले गर्दा निकै बिजी भइरहेको थिएँ। अनि आज चाहिँ म आएको कारण चाहिँ यहाँ चाहिँ अचम्मको कुरा छ नि त, यस्तो गरम भयो नगरपालिकाले जबसम्म छुट्टी दिँदैन यहाँ छुट्टी हुँदैन नि त। सो नगरपालिकाले चाहिँ बेसी गरम भयो भनेर एक हप्ताको छुट्टी दिइरहेको छ। अनि म चाहिँ आज त्यो एक हप्ताको छुट्टीमा आज बेलुकाको बस छ, त्यसले गर्दा म चाहिँ घर जाने नि त कि। सो आज सोलो ट्राभल भनौँ न, यहाँदेखि वीरगन्जदेखि घरसम्म कस्तो प्रकारले के जान्छु, बाटोहरू पनि देखाउँदै जान्छु तपाईँहरूलाई होइन। सो त्यसको लागि चाहिँ म भ्लग बनाउने, अन्त उता घरमा गएर एक दुईवटा भ्लग बनाउँछु। एन्ड त्यो मुस्ताङ ट्रिप पछि त म हराएको जस्तै भइरहेको थियो। तपाईँहरूले मुस्ताङको ट्रिप मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। शिलङभन्दा चाहिँ अलिक भए पनि कम्ती माया देखेँ, तर भए पनि thank you so much. त्यति भए पनि लाइक कमेन्ट सब्सक्रिप्सन पनि आयो त्यसबाट होइन। अनि रिल्सहरू पनि निकै सेयर गरेको थिएँ, तपाईँहरूले माया देखाइदिनु, thank you for that also. अब एकछिन म यहाँ सानो कामले बाहिर आएको थिएँ, त्यो गरिसकेर चाहिँ म तपाईँहरूलाई घरमा भेट्नेछु, किनभने घरमा प्याकिङ गर्दै थिएँ, प्याकिङ गर्दा गर्दा निस्केको नि त। सो त्यहाँ भेटौँ है गाइज है। गाइज म चाहिँ अहिले आइपुगेँ यहाँ बाहिर काम सकेर हो। हेर्नु आमा कस्तो गरम चाहिँ, पसिनै पसिना भयो त हाल्यो एकैछिनमा, यस्तो गरम छ भने फ्यान खोलेर अहिले फ्यान मुनि बसिरहेको छु हो। अघि तपाईँलाई भन्दै थिएँ प्याकिङ गर्दै थिएँ भनेर हो। हेर्नुहोस् लथालिङ्गै बनाइरहेको छु रुम पनि लथालिङ्गै छ। यो ब्याग चाहिँ लाने होइन, यसमा चाहिँ मेरो मेन लुगाहरू छ, यहाँबाट चाहिँ छानेर अब यो दुइटा ब्यागमा हाल्ने हो। अब घर जानु पाउँदा कस्तो खुसी हुन्छ होइन। त्यही अब के के सामानहरू कसो कसो हाल्नुपर्ने प्याक गर्दैछु त्यहाँनिर। ए रुम हेर्नु न लथालिङ्गै भइरहेको छ, देख्नुभयो। बाहिर अझै यहाँ बाहिरको नजरिया तपाईँहरूलाई देखाइदियो भने केही बाहिर फेरि घाम त डरलाग्दो लागिरहेको छ। योपालि त यहाँ आँप पनि भएन हो, अब त यहाँ त हाम्रो डरलाग्दो आँप फलिरहेको हुन्थ्यो तर फलेन। देख्नु सक्नुभयो होला बाहिरको नजरिया पनि हो। अब चाहिँ प्याकिङतर्फ लागौँ। गाइस पसिनै पसिना भइसक्यो, भएर चाहिँ बल्ल प्याकिङ is done. हेर्नु आमामामी अनुहार यस्तो पसिना यस्तो। अब प्याकिङ पनि टक्क गरिसकेको छ, रुम पनि चडक्क पारिहालेँ। हेर्नुहोस् है, केटा मान्छेको त सामान पनि ज्यादा हुँदैन हो। त्यो चाहिँ लाउने लुगा भइहाल्यो मेरो, त्यो भिड्ने ब्याग भइहाल्यो। त्यो is my यो पाउच ब्याग, त्यहाँनिर वालेटहरू हालेको छु। अनि that is my carry bag, hand bag भनौँ न। अनि रुम पनि चडक्कै बनाइहालेँ होइन, you can C टक्कै। अझै हेर्नु न घाम, आमामामा कस्तो डरलाग्दो चाहिँ होला। अब मैले पनि सकेँ, मेरो चाहिँ हालत पत्ला भइरहेको छ। अब सबै कुरो भइसक्यो। अब 5 बजे यहाँको 5 बज्यो, अब 6:30 यहाँबाट हिँड्नुपर्छ, 7 बजे बज्यो होइन। अब अलिअलि माथि गएर फ्रेस भएर बेलुकाको अलिअलि नास्ता गरेर चाहिँ निस्किन्छु म। त्यहाँपछि तपाईँहरूलाई भेट्नेछु अब घरबाट निस्केर है।
3 hours later.
यो गाइज अहिले चाहिँ म निक्लेँ घरबाट हो। घरबाट निक्लेको बनाउनु पाएँ किनभने हतार पऱ्यो, 7 बजीको बस छ भन्दैछ, it's already 6:53 यहीँनिर। अझै रिक्सामा चढेर पोको बाँधेर म चल्दै हो। अब बस पार्क पुग्नु मात्रै छ, बस पार्क पुगेर चाहिँ मेन जर्नी स्टार्ट हुन्छ। अनि हामीले यहाँको बाटोहरू पछाडि होइन। अब मलाई चाहिँ मेन पुग्नु मात्रै छ, हेरौँ कहिले चाहिँ पुग्ने रहेछु। हतार भइसक्यो यार, 6 मिनटमा पुग्छु कि पुग्दिनँ। अब छिटो तपाईँहरूलाई म त्यहाँ पुगेर भेट्छु है। गाइस टिकट पनि लिएँ यहाँनिर हो। टिकट लिएर अब चाहिँ म बस भएकोपट्टि जाँदैछु। रिक्साले मलाई त्यहाँ झारिदिइराख्यो। यहाँ देख्न सक्नुहुन्छ झिलिमिली छ बस स्ट्यान्ड, कस्तो हुन्छ अब वरिपरि यहाँनिर खानै खानाको रेस्टुरेन्ट होइन, होटल्सहरू, this all things. अब यहाँ पहिला बस पुगिहालौँ, त्यहाँ चाहिँ यो सामान पहिला बिसाइहालौँ, त्यहाँपछि चाहिँ जर्नी स्टार्ट हुन्छ गाइस। गाइस त्यो रहेछ मेरो बस चाहिँ अनमोल टाइगर वीरगन्ज इटहरीदेखि काँकडभिट्टासम्म। यहाँ बस पार्क अस्ति नै तपाईँहरूलाई देखाएको थियो, अँध्यारो भइसकेको थियो, तर म जाने चाहिँ बस पार्क चाहिँ वरिपरि होटल्सहरू रेस्टुरेन्टहरू मात्रै छ हो, यही हो म जाने चाहिँ। गाइस बल्ल बसभित्र आइपुगेर बसभित्र बसेको विन्डो सिट। अब यहाँबाट चाहिँ नजरिया हेर्दै हेर्दै देखाउँथ्यो तपाईँहरूलाई जान्छु, तर रातिको नजरिया त अब देखाउनु पाउँदिनँ। अब चाराले पुग्दाखेरि त सिधै बिहान हुन्छ हो, बिचमा खाना खानु रोक्छ। सो त्यहाँको अलिअलि भए पनि नजरिया तपाईँहरूलाई देखाउँछु। अहिले you can C वरिपरि सबै भनिसकेको छ। अब चाहिँ टक्कै यहाँ 7:10 भयो, निक्लिनु मात्रै बाँकी। निक्लेपछि चाहिँ हेर्दै जानुहोस् है। गाइज अब चाहिँ बस हिँड्यो हो, भन्नु चाहिँ 7 बजी हिँड्छु भनेको थियो, तर यहाँनिर 7:30 भयो, आधी घन्टा म हतारले मात्रै आउनु पऱ्यो, नभए बिस्तारै आउँदा पनि हुन्थ्यो। ठिकै छ, पहिला आउनु त मेन हो होइन। अब पछाडि देख्नु हुँदैछ होला झालक झिलिक भएको, अब बस पार्कमा त त्यही हो होइन।
7:26 भइसक्यो।
सो 7:30मा चाहिँ यहाँबाट हिँडाइ भयो। अब भोलि पुग्दाखेरि बिहान 4-5 बजी चाराले पुगायो हुन्छ।
7 बजे हुन्छ भनेर मलाई काम गर्दै थिएँ नि त, त्यो काम गर्दा गर्दै फेरि ढिलो हुन्छ कि नम्बर पनि लिएर गएको थिएँ।
अब चाहिँ रातको रातको जर्नी तपाईँहरूलाई बिचबिचमा बाटो देखाउँछु होइन।
भनौँ 6:45 बजी कसरी आउनु,
रोकिहाल्नु ल बाहिर हेरिहाल्नु झलक झिलिक त्यहाँनिर
5:45मै आइहाल्नु।
होटलमा बोलाएको त्यहाँ मान्छेले हो। ए बाई बाई वीरगन्ज होइन, एक दुई दिनको लागि भए पनि।
कम्पनीको कामले आएको थिएँ कि
गाइजमा चाहिँ अब हिँड्यो हो बाबा वीरगन्ज।
उसले भन्दैछ म्यानेजर उसले पैसा 1000 रुपियाँ लिएर चढाइदिन्छु भन्दै थियो।
अब पहाडको चिसो खान जाउँ, पहाडको हावा। गाइज जर्नीको चाहिँ 1% पनि कम्प्लिट भएको छैन हो, तर बसमा एउटा इन्टरटेनमेन्ट पनि छ। हेर्नु के छ इन्टरटेनमेन्ट चाहिँ, यो पनि छ एउटा इन्टरटेनमेन्ट चाहिँ। अब मुभी हेर्दै गयो हुन्छ हो यहाँनिर। अब बेलुका कति बजीसम्म चल्छ निन्द्रा लाग्दैन। गाइज एकछिन अब मुभी हेर्ने, मुभी हेरेर तपाईँहरूलाई बाटोमा जहाँ रोक्छ त्यहाँ भेट्छ। ल अब एकछिन इन्जोय गर्नु पऱ्यो नि होइन, बसको सवारी त अब प्लेनमा नगए पनि बसमा अब यो इन्टरटेनमेन्ट इन्जोय गर्दै जानु पऱ्यो नि त होइन। गाइज अहिले चाहिँ हामी यहाँनिर खाना खानु रोकिरहेको छ र यहाँनिर झरिरहेको छ, खोइ कहाँ हो, म त आधी बाटोमा सुती पठाएको छु मुभी हेर्दा हेर्दा। कुन चाहिँ जग्गा पो बर्दिवास कुन चाहिँ भन्ने जग्गामा चाहिँ रोकिरहेको छ, यहाँनिर यसरी रोक्छ बेलुका। यहाँ देख्नुभयो पछाडि बस, यहाँनिर चाहिँ होटलहरू यसरी हुन्छ हो। Can see there are some hotels. अनि कता जाने बस पोखरा कहाँको अरे, यहाँ हामी आएको बस चाहिँ यही हो। अनि यहाँनिर चाहिँ यस्तो प्रकारले चाहिँ होटल्सहरू हुन्छ, बाहिर चाहिँ यसरी खाना दिन्छ। यो चाहिँ मेन रोड, अहिले सुनसान छ। रातिको अहिले कति बज्यो, 12 बज्न आँटिसक्यो। 12 बज्न आँट्दा चाहिँ खाना खानु रोकेको छ। वरिपरि त्यस्तै छ, you can C जुन चाहिँ यसरी लागिरहेको रहेछ हो। यहाँबाट अलिअलि खानाहरू खाएर हो, खाना त के खाएँ, खाना त राम्रो थिएन, अलिअलि भए पनि नास्ताहरू गरेर, नास्ता जस्तै गरेर बेलुका त भन्नु पऱ्यो, रातभरि ट्राभल हो। अनि फेरि अब यहाँबाट चाहिँ हामी निस्केको, अब निस्केर डाइरेक्ट चारालीमा नै रोक्छु म, चारालीमा नै बनाउँछु। आएर अझै बसहरू आइरहेको छ हो, देख्न सक्नुभयो। अर्को बस पनि आएर रोकिरहेको छु, निली एयर बस भिआइपी अरे हो। ल गाइस अब चाहिँ चाराली गएर म तपाईँहरूलाई भेट्नेछु है। गाइज बल्ल झरिसक्यो हो। अहिले चाहिँ बज्यो तपाईँहरूको यहाँको 8, 5 बजी आइपुग्ने मान्छे भर्खर 8 बजी आइपुगेँ म यहाँनिर। यस्तो साह्रो पऱ्यो कि आजको जर्नी त, यसको बाजेको बाटो बिग्रेकोले गर्दाखेरि प्लस मान्छेले सामान बिर्सेर के के भयो कसोको भयो र यति बेला आइपुग्यो। अहिले चाहिँ चाराली आइपुग्यो होइन। चाराली चाहिँ कस्तो छ हेर्नुहोस् ल। अहिले यहाँ पनि टन्टना पुरो घाम लागिरहेको छ 8 बजी नै। चाराली चाहिँ यहीँ हो। हामी वीरगन्जबाट आएपछि चाहिँ दार्जिलिङ लाइन चाहिँ पहिला चार्ली यहाँबाट झरेर पशुपति भएर जानुपर्छ हो। अर्को चाहिँ पर काँकरी भित्ता भएर सिलगढी भएर जानुपर्छ। आज म सिलगढी जान्न, बट the sky is so good. हेर्नु न कति मजाको भइरहेको छ हो। यही हो मेन बस, त्यहाँबाट चढिन्छ यहाँनिर।
अब म चाहिँ गाडी खोज्नुतर्फ लागेको, हेर्दै जाउँ गाडी अब कता के पाउँछ। अलिक अगाडिसम्म जान्छु, अगाडिबाट पाएँ भने त it's okay. सामान यहाँ छ फेरि हो, अब हेरौँ है। गाइज गाडी पनि पाएँ, अब गाडी चाहिँ खोलसम्म जाने रहेछ, त्यहाँदेखि फेरि अर्को गाडी पर्खिनुपर्छ। हेर्नु न हरस लाग्दो भइरहेको छु, अब घरमा गएर नुहाइँदै गरेर मात्रै ठिक हुने रहेछ। गाइज अब चाहिँ हामी यहाँबाट निस्क्यो हो हिल्सतर्फ, पहाडले बोलायो मलाई फेरि। अब तपाईँ यहाँबाट सिनेरी देखाउँदै जानु, तपाईँ सिनेरी इन्जोय गर्दै जानुहोस् है। गाइज म चाहिँ यहाँ अब पशुपति आइपुगेँ। अघिसम्म तल के अरे चारालीमा चाहिँ स्पेसियलमा चढेको, यहाँ चाहिँ बसमा आधी बाटोबाट चाहिँ फिक्कलदेखि चाहिँ हो, धन्न पाइहालेँ। अब नेपाल बोर्डर क्रस गरेर इन्डिया बोर्डर पस्ने टाइम आयो, आफ्नो जग्गा आफ्नो घर। अहिले चाहिँ पशुपतिमा यहाँ हेर्नु, यहाँनिर चाहिँ यहाँबाट जो पनि अब यता आउने छ भने चाहिँ यहाँनिर भन्सार काट्नुपर्छ हो, बाइकहरू लेख्छ गाडी लेख्छ भने। यहाँनिर चाहिँ बाबा हुनुहुँदैछ गाडी लिएर, सो बाबाले एकछिन बाहिर पर्खिने, एकछिन अब त्यो टाइम लाग्छ होला, बाबा हिँड्नुभयो कि भएन फोन गर्छु। अहिले चाहिँ यो पशुपति बजार त यहाँ तल थियो, अब बजारमा त रोकेन, कहिले यहाँ माथि आइपुग्नु भइसकेको थियो। यहाँतिर चाहिँ सानो सानो दोकानहरू छ होइन, यहाँतिर चाहिँ सामानहरू पाउँछ होलसेलमा। यहाँनिर प्रहरी, अन्त यहाँनिर भन्सार काट्ने चाहिँ यहाँ हेर्नु नि, यहाँनिर चाहिँ भन्सार गर्नुपर्छ हो, जो पनि इन्डियाबाट पस्दैछ। अघि मैले त्यहाँनिर सिनहरू देखाउँछु भन्दै थिएँ, त्यहाँ कन्यामहरूको त देखाएको थिएँ, कन्यामतिर त म आवाज के साउन्ड पनि उयो निकाल्नु पाइनँ, किनभने बोल्नु पनि पाइनँ भनौँ न। अब बसमा त्यत्रो आवाज आउँदै थियो, मेरो भोइस नै सुन्दैन थियो। अन्त मैले त्यो सिनेरी मात्रै एक दुईवटा देखाएँ। अब कुनै दिन त्यता आएँ मजाले त्यो साइड चाहिँ घुमाउँछु। अब यहाँबाट चाहिँ मेन चेकपोस्ट यहाँ छ, त्यहाँबाट चाहिँ यहाँ यहाँतिर होलसेलमा सामान पुरै पाउँछ, यहाँतिर चाहिँ होलसेलमा सामानहरू पाउँछ। ए यस्तो पनि चल्छ यहाँनिर हो। And there is the gate to main Nepal बोर्डरको gate. Thank you. यहाँबाट उता चाहिँ अब उता चाहिँ इन्डिया पऱ्यो। यहाँ सबै होलसेल, यहाँ पनि होलसेल पसल यहाँ देख्न सक्नुभयो। अब यहाँदेखिको उता चाहिँ बोर्डर क्रस गरेर चाहिँ हामी पस्छ इन्डिया। अब उता इन्डियाबाट आउनेहरू चाहिँ यहाँनिर एन्ट्री गर्नुपर्छ हो। ल अब चाहिँ आफ्नो जग्गा आइपुगेँ, चिसो खानु त आइपुगेको थियो हो, बेसी गरम भएर ढुक्कै भयो। अघि कुहिरोहरू देख्दा फेरि अहिले चाहिँ म यहाँ पशुपतिमा छु। यताबाट चाहिँ मिरिक जान्छ, उतापट्टिबाट चाहिँ सुकिया जान्छ हो। हेर्नु यहाँ पनि बाहिर पनि झिलिमिली छ नि, यहाँ पनि दोकानै दोकान हो। You can C हो, दोकानै दोकान छ यहाँ पनि। बाबा हुनुहुँदैछ अरे, बाबालाई पर्खेर चाहिँ त्यहाँपछि चाहिँ घर जाने। एकछिन पर्ख्यौँ, अब गाडीमा आइपुग्यो, म चाहिँ चढेर गएको। बुझ्यो बाबा यहाँ हुनुहुन्छ। सो गाइज अब चाहिँ हामी चढेर जाँदैछु हो, सुकियाको बाटो जाँदैछु। सुकियाको बाटो हेर्नुहोस् ल कस्तो छ यहाँनिर। पशुपतिदेखिको उता चाहिँ जङ्गलै जङ्गल छ नि त कि, तर मजाको छ फरेस्ट एरिया हो। ब्याकग्राउन्डमा हेर्नुहोस् है, यस्तो चाहिँ यहाँनिर फरेस्ट एरिया देख्न सक्नुभयो। मजा आउँछ यहाँनिर ड्राइभ गर्नु, राइड गर्नु हो। यहाँबाट चाहिँ हामी सुकिया लाग्ने, सुकियामा एक दुईवटा सामानहरू किन्ने। You can C त्यहाँपछि पोखरीमा पनि एक दुईवटा छ होला। त्यहाँ चाहिँ घर जाने, आराम गर्ने। गाइज यहाँ चाहिँ अलिअलि सब्जी किन्नु झरिरहेको छौँ हामी हो। सब्जी चाहिँ यहाँनिर फ्रेस फ्रेस आएको हुन्छ बाटो बाटोमा। हेर्नुहोस् ल, जग्गा पनि यति मजाको हुन्छ कि यहाँनिर चाहिँ सुनसान जग्गामा धुप्पी धुप्पीले घेरेको जग्गा हो वरिपरि। यही हो, तर मेन रोड चाहिँ सानो चाहिँ सब्जी चाहिँ यसरी राखेको हुन्छ हो जग्गा जग्गामा, अनि फ्रेस फ्रेस गाउँको सब्जीहरू यहाँनिर वरिपरि। सो यस्तै प्रकारले वरिपरि मजाले छ क्या यहाँको जग्गाहरू घुम्नु लायकको। अझ माथि माथि झन् कतिवटा घुम्ने घुम्ने जग्गाहरू छ हो यहाँनिर पनि। लैजाउँ। ए यहाँ बाबाले सिमी किन्नु हुँदैछ हो, यहाँ काँक्राहरू पनि रहेछ। सब्जी पनि किनै भयो, लोकल सब्जी हो, पछाडि राखेँ हो, काँक्रा गाजर साग अब किनेर फेरि लागेको हामी। गाइस फाइनली घरको बाटो पनि आइपुग्यो हामी, पोखरेङदेखिको सुकियादेखिको पोखरेङ झरेर अब घरको बाटो आउँदैछु। हेर्नुहोस् न हाम्रो यता गाउँ कस्तो के छ। यहाँ चाहिँ हाम्रो मगरजुङ चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। अहिले बादलले मजाले ढाकिरहेको छ हो, कमानै कमानले घेरिएको। जता गए पनि जसो गए पनि आफ्नै जग्गा रमाइलो भनेको चाहिँ हेर्ने गाइस कति मजाको छ है। कमानै कमान, रुखपात हरियो हरियो, बादल त्यहाँनिर लागिरहेको। यो वेदर चाहिँ पुरै मिस गरेको थिएँ, अब एक दुई दिन भयो भने यो चिसो वेदर खाइकन जानुपर्छ। फाइनली आइपुगेँ म आफ्नो घर। गाडी यहाँ लागेँ राख्यो हो। पछाडि हेर्नु न वेदर कति राम्रो भइरहेको छ, हेर्नु बादलै बादल। यही कुरो चाहिँ हेर्न लागि चाहिँ कहिलेदेखिको तर्सिरहेको थिएँ आँखा कि यो वेदर हो। यहाँ फेरि एकपल्ट देखाइदिन्छु तपाईँहरूलाई, देख्न सक्नुभयो। ए कमान गाडी गाडी कमान गाछ, त्यहाँनिर पहाड अनि क्लाउड्स। यहाँ चाहिँ होमस्टे हो, यो चाहिँ काकाहरूको घर पनि हो, होमस्टे पनि हो। कुनै दिन तपाईँहरूलाई यो होमस्टे पनि देखाउँछु। अनि गाडी त्यहाँ राख्यो हो। यता पनि काकाहरूको घर छ। अब हाम्रो घर त तपाईँहरूले देख्नु भएको नै छ। घरमा गएर चाहिँ एन्डिङ गर्छु यो भिडियो। आमा त स्कुल जानुभएको छ, सो आमालाई यो भ्लगमा देखाउँदिनँ, बाबालाई अघि एकछिन देखाएँ। अब अर्को भ्लग बनाएपछि त्यसमा चाहिँ आमासँग पनि तपाईँहरूलाई भेटाउँछु है गाइस। अहिले चाहिँ यहाँबाट जान्छ। यो मन्दिर पनि छ हो, ओम नमः शिवाय। अनि यहाँनिर अहिले मैला मैला भइरहेको रहेछ, के भयो? ए पानी बेसी परेकोले गर्दा लेउ पुरै लागिरहेको रहेछ। यहाँनिर देख्न सक्नुभयो रुखै रुख, अक्सिजन पुरै पाउँछ हामी, इन्भाइरोमेन्टले घेरेको छ हाम्रो घर। अनि होम स्विट होम आइपुग्यो हामी। ए बाबाले अस्ति बनाएको कटेर हेर्नु न, फेरि टाइम बनाएको छैन, आफै बनाउनु भएको। अस्ति मैले पनि भिडियो कलमा मात्रै देखेको, हेर्नु न हेभी मजाले डिजाइन लगाएर बनाएको छ बाबाले, बुद्धि लगाएर। बाबा पनि ट्यालेन्टेड छ नि, देख्नुभयो होला। गाइस आइपुग्यो म मेरो रुम, ढुक्कै भयो। अब एक दुई दिन छुट्टी मजाले मनाएर जाइने हो, हत्तु पनि भयो। अब एकछिन आराम गर्छु है, त्यहाँपछि अब यो भ्लग चाहिँ आज म यहीँ एन्ड गर्दैछु। I hope तपाईँहरूलाई यो भ्लग राम्रो लाग्यो होला। धेरै दिन बाद भ्लग बनाएको थिएँ, सो त्यसले गर्दा फेरि सर्ट त होइन, अलिक भए पनि लामै भएको होला। But also I try to show some things. अब आउँदा फेरि के कस्तो हुन्छ होइन जग्गाहरू। अब भोलिदेखिको चाहिँ तपाईँहरूलाई म के हाउस टुर गराउँछु, नभए चाहिँ गाउँघरको हाम्रो एरियाहरू के कस्तो छ, यताको जग्गाहरू त्यो देखाउँछु होइन। Till then everyone be safe, take care and you know the drill. Please do like, share, subscribe and comment. छिट्टै 500 सब्सक्राइबर बनाइदिनुहोस्। हाम्रो गोर्खे छोरो आदित्य फ्यामिलीको पनि 500 सब्सक्राइबर छिट्टै होस् भन्ने आशा राख्दै म यो भ्लग यहीँनिर एन्ड गर्दैछु। Till then bye bye once again everyone, take care, see you in another vlog, bye bye.